नेपाली क्रिकेट जगतमा पछिल्लो समय उदाउँदै गरेका युवा ब्याटर अर्जुन कुमालले आफ्नो अन्तर्राष्ट्रिय यात्रा सुरु गरेका छन्। घरेलु क्रिकेटमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका 20 वर्षीय कुमालले शुक्रबार भएको युएई विरुद्धको खेल मार्फत राष्ट्रिय टोलीमा डेब्यू गरेका हुन्। पहिलो खेलमा मात्र 11 रन बनाए पनि उनको यात्रा भने यहीँबाट सुरु भएको नयाँ अध्याय हो। यसैबीच आजको यस भिडियोमा अर्जुन कुमालको अन्तर्राष्ट्रिय डेब्यू, घरेलु क्रिकेटमा उनको उदय र भविष्यको सम्भावनाबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
लामो समयदेखि घरेलु प्रतियोगितामा चम्किँदै आएका अर्जुनले आफ्नो ब्याटिङ क्षमताले सबैको ध्यान खिच्दै आएका थिए। विशेष गरी पछिल्लो प्रधानमन्त्री कपको सिजनमा उनले बनाएको कीर्तिमानी 504 रन नेपाली घरेलु क्रिकेटको इतिहासमा एक उल्लेखनीय उपलब्धि हो। यो प्रदर्शनसँगै अर्जुनले आफूलाई भविष्यका सम्भावित स्टारका रूपमा स्थापित गरेका थिए। पछिल्लो लामो समयदेखि लगातार राम्रो प्रदर्शन गर्दै आएका कुमाललाई नेपाली क्रिकेटमा प्रशिक्षक तथा विश्लेषकहरूले लामो समयदेखि भविष्यका मुख्य ब्याटरको रूपमा हेर्दै आएका थिए। मैदानमा टिकेर खेल्न सक्ने क्षमता, आवश्यकता अनुसार खेललाई घुमाउने शैली र आक्रामक सर्ट प्रहार गर्ने दक्षताले उनलाई अरू खेलाडीभन्दा फरक बनाएको छ। अर्जुनको ब्याटिङ शैलीमा एउटा विशेषता छ, दबावमा पनि संयमित रहन सक्ने क्षमता। कहिले डिफेन्सिभ खेल, कहिले आक्रामक प्रहार, खेलको परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने गुणले उनलाई आधुनिक क्रिकेटका लागि उपयुक्त ब्याटर बनाएको छ। यही कारणले धेरैले कुमारलाई नेपाली क्रिकेटको भविष्य भनेर समेत व्याख्या गर्न थालेका छन्। युएई विरुद्धको डेब्यू खेलमा उनले ठूलो इनिङ खेल्न नसके पनि 11 रनको योगदानले उनको यात्राको सुरुवातलाई संकेत गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो खेल सधैँ चुनौतीपूर्ण मानिन्छ, जहाँ दबाव, वातावरण र अनुभव सबै नयाँ हुन्छ। अर्जुनको लागि यो खेल पनि सिकाइको पहिलो पाठशाला बनेको छ। अब अर्जुन सामु ठूलो चुनौती छ, अन्तर्राष्ट्रिय क्रिकेटमा आफूलाई स्थापित गर्ने। घरेलु क्रिकेट र अन्तर्राष्ट्रिय क्रिकेट बीचको अन्तर ठूलो हुन्छ। बलको गति, रणनीति, विपक्षीको अनुभव र मानसिक दबाव सबै फरक हुन्छन्। यस्तो अवस्थामा सफल हुन अर्जुनले आफ्नो खेललाई अझ परिष्कृत गर्नुपर्नेछ। विशेष गरी कुमारलाई अझै सुधार गर्नुपर्ने पक्षहरूमा निरन्तरता, स्ट्राइक रोटेसन र लामो इनिङ खेल्ने क्षमता प्रमुख छन्। अन्तर्राष्ट्रिय स्तरमा टिक्नका लागि शारीरिक फिटनेस, मानसिक दृढता र दबावमा निर्णय क्षमता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। तर अर्जुनको अहिलेसम्मको प्रदर्शनले देखाउँछ कि उनीसँग क्षमता छ। मात्र 20 वर्षको उमेरमै नेपाली क्रिकेटको सबैभन्दा ठूलो घरेलु प्रतियोगिता एक दिवसीय प्रधानमन्त्री कपमा 500 रनको आँकडा पार गर्नु सामान्य कुरा होइन। यदि कुमारले यही निरन्तरता कायम राखे र अन्तर्राष्ट्रिय अनुभवबाट सिक्दै गए भने नेपाली क्रिकेटका लागि उनी ठूलो सम्पत्ति बन्न सक्छन्। अर्जुन कुमारको यो यात्रा केवल डेब्यू खेल होइन, एउटा नयाँ सुरुवात हो। अब प्रश्न यही छ, के अर्जुनले घरेलु क्रिकेटको चमकलाई अन्तर्राष्ट्रिय स्तरमा पनि दोहोर्याउन सक्छन्? यसको उत्तर अब समयले नै दिनेछ। तपाईको विचारमा अर्जुन अन्तर्राष्ट्रिय स्तरमा अब कस्तो प्रदर्शन गर्लान् त?
Hub International Education, study abroad expert, since 2006.